राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका गाडीको चालकको हत्या भएको प्रहरीको निष्कर्ष। रवि लामिछानेको घरको सीसीटीभी चेक गर्दा यस्तोसम्म भेटियो। रवि लामिछानेलाई चुनावमा हराउनको लागि यस्तोसम्म गरेको अवस्था। रवि लामिछानेका गाडीको चालकको यति बेला भेन्टिलेटरमा उपचार हुँदै। काठमाडौँ प्रहरी एसएसपी यति बेला अनुसन्धान हुँदै। रवि लामिछाने आलोचना गरेको किशोरीलाई गालीको पहिरो। बास्कोटा भन्छन्, सामाजिक सञ्जालमा दुर्व्यवहार गर्नेलाई किन कारबाही नगर्ने? दर्शकवृन्द नमस्कार, म ललित जोशी भ्लगमा स्वागत, तपाईहरूलाई स्वागत गर्दछु। आजको महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ कुन देश कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चालकको तेर्सो तलाबाट खसेको सीसीटीभी फुटेज बाहिरियो। फुटेजमा हेर्दा उनको तलको टाउको तल र माथि खुट्टा भएर खसेको देखिन्छ। सीसीटीभी फुटेजमा दिल बहादुर थापाले आत्महत्या गर्न हुन नसक्ने भएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। हिजो रवि लामिछाने तनहुँमा आयोजित कार्यक्रममा भाग लिन गएका थिए। उनी फर्किँदा करिब 11 बजेको थियो र बिहान 3 बजे घटना भएको थियो। दुईजना घटनास्थलमा देखिएका छन् र एकजना पछि आएर उनलाई उठाएका छन्। एकजना निजी सेक्रेटरी र अर्कोजना प्रहरी रहेका थिए। त्यहाँको अर्को मान्छे पनि आएर घाइते अवस्थामा सबै मिलेर उठाउँछन्। घटनापछि प्रहरी छतबाट गएर अनुसन्धान गरेका थिए। प्रहरी छतमा पुग्दा डाक्टर मुकुलका ड्राइभर निदाइरहेका थिए। डाक्टर ढकाल होटलमा सुतेका थिए। घरको छतबाट खसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक दिलबहादुर थापाको सिसी भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। रवि लामिछानेले चितवनमा भाडामा लिएको घरको उनका चालक केही कारणले छतबाट खसे खुल्न सकेको छैन। चालक थापा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 का हुन्। 39 वर्षीय थापालाई सोमबार बिहान उपचारका लागि अस्पताल पुर्याइएको छ। उनको टाउको र खुट्टामा गम्भीर चोट लागिरहेको छ। प्रहरीले घटनाको बारेमा केही सोधपुछ गरेका पनि छन्।